Hello everybody, के छ सबैजनाको हालखबर? I hope everybody is fine. You are watching Bibek and Srishti अनि म चाहिँ विवेक। If you are new, welcome to the family. र आज म एक्लै छु, that means you know what time it is, यो प्र्याङ्क टाइम। र अब चाहिँ हामी आज चाहिँ अलिकति इन्ट्रेस्टिङ प्र्याङ्क गर्दैछौँ। आज चाहिँ मोस्टली मैले कुटेखानी नै प्र्याङ्क गर्दैछु होइन। कस्तो भन्दाखेरि एउटा आइडिया के छ भन्दाखेरि हुन्छ नि, मेरो जस साइडमा गर्लफ्रेन्ड छ अनि उसलाई मैले अस्ट्रेलिया ल्याउन छु टाइपको एउटा प्र्याङ्क छ कि जस कस्तो हुन्छ I don't know है। अब एउटा हेरेको युट्युबमा हेरेको प्र्याङ्क हो, let's see कस्तो हुनेवाला छ। You just enjoy the video. If you are new, do not forget to like, share and subscribe. र thank you so much. पहिलाको भिडियोमा जुन सृष्टिले दामी फेल भएर पनि दामी पर्फर्मेन्स गरेको थियो, त्यसमा चाहिँ 7K लाइकको टार्गेट थियो, 7K पुगेको छ। यो भिडियोमा चाहिँ 8K लाइकको टार्गेट रहनेछ र 8K पुऱ्याउनुहुन्छ भन्ने आशा छ है त। ल अब चाहिँ सुरु गरौँ। Let's do the prank, it's gonna be epic. See you guys in a bit है त। ल हेलो बेबी, भन न। प्लानिङ हुँदैछ कि त्यही त मैले तिमीलाई भनेको होइन, don't worry. हाम्रो कोर्ट म्यारेज भइसक्यो त अझै ढुक्क भएको छैन तिमी। भन एक दुई महिनाको टाइम देऊ अनि सर्ट गर्नुपर्छ कि तिमीलाई म जसरी यहाँ ल्याउँछु, जसरी पनि ल्याउँछु म, don't worry. अनि म टोइलेटमा छु, उसले सुन्छ क्या, त्यो भएर। ल म छु।
कोसँग कुरा गरेको?
कोसँग के भन्छ यहाँ भिडियो हेर्दैछु।
खोला त ढोका। कोसँग कुरा गरेको?
के कोसँग कुरा भन्छ?
बेबी सेबी के के भनिरहेको छौ तिमीले भर्खरै?
ल यहाँ मोबाइल हेरिरहेको छु, के कुरा गर्छ है, जे पायो कुरा नगर्नु तिमी हेत्तेरिका।
कोसँग कुरा गरेको? ल्याउ न फोन, फोन हेर्छु के?
के कुरा गरिरह?
फोन हेर्छु, फोन ल्याउ न भनेको।
उठा दाइ भाउजू छ, सुन्छ हौ। के किन फोन?
फोन ल्याउ न अनि।
किन फोन चाहियो मेरो?
मलाई चाहियो जे नभए पनि।
कस्तो मेरो फोन किन दिनु तिमीलाई? मेरो पर्सनल हो मेरो फोन।
पर्सनल खै जस्तीसम्म त मेरो फोन पनि तिमीलाई त त्यसो भए।
अपुइ मैले कहिले चलाएको छु तिम्रो फोन?
जहिले चलाएको हुन्छ त, मभन्दा बेसी तिमीसँग हुन्छ त। खै ल्याउ न फोन।
मेरो फोन चाहिँ किन चाहियो तिमीलाई?
भर्खरै त्यहाँ कुरा गरेको सुने कि मैले कोसँग।
के सुन्यौ? जे पाइले भिडियो हेरिरहेको छु।
खै बेबी बेबी सेबी रे, अझ के के म्यारिज स्यारिज पनि भनिरहेको थियो।
कान बज्न थाल्यो क्या मैले तिमीलाई बेबी नभनेको धेरै भएर कान बज्न थाल्यो क्या हो।
खै मलाई बेबी भन्दै भन्दैनौ तिमी, पछि कान्छी सानो त्यो भन्छौ।
के भन्छु त नि बेबी बेबी भने त अपुइ फेरि हात चाहिँ किन छाडा हुने?
अनि फोन ल्याउनु त भनेको मान न, फोन ल्याउ न। के हुन्छ त मलाई एकचोटि दिँदाखेरि?
फोन चाहिँ किन चाहियो, किन भन नि त ल, केही रिजन हो?
जे नभए पनि, जे नभए पनि।
अब ल जी नभए पनि अब मेरो फोन किन दिने डिस्टर्ब नगर।
खै
बेबी ऊ भने त मैले भर्खर बेबी आएको बस्छु तिमी चुप। अपुइ
फोन ल्याऊ भनेको कि तिमी त्यहाँ कोसँग कुरा गर्छौ नि भन नि त। अनि
ए म भिडियो हेरिरहेको थिएँ हो। कस्तो तिम्रो आवाज म्युजिक सुनेन?
तिम्रो आवाज आइरहेको थियो कि बुढा?
जे पाइदिएको कुरामा मेरो आवाज कसै म मुतिरहेको मान्छे टोइलेटमा कोसँग बोल्नु हो र?
खै बेबी के म नेपाल के के भनिरहेको थियो कि तिमीले?
के Nepal? Australia, not Nepal, not Nepal.
अनि सुन्छ कि सुन्छ भनिरहेको थियो तिमीले।
जे पाइदिए के सुन्छ?
खै के सुन्छ भने हो, मैले सुन्छ भने होला नि। अन्त
सुन होइन, चाँदी छ भने होला, चाँदी छ, सुन छ, सुने।
मलाई फोन ल्याऊ।
Don't angry me, okay? मलाई यस्तो गरेर मन पर्दैन
Don't angry me. म एङ्ग्री भएर मलाई फोन ल्याऊ भनेको के?
यस्तो यस्तो शङ्का गर्न थाल्यो भने चाहिँ मलाई मन पर्दैन है।
शङ्का गर्ने मौका दिएपछि गर्नु परेन त।
के को मौका हो र?
भर्खरै सुन्दा फोन देऊ छिटो। मेरो माथा खराब मत करो दो मुझे।
अब हिन्दी बोल्छु।
म जो फोन ल्याऊ, सब क्लियर हुन्छ के? फोन ल्याऊ न।
के क्लियर गर्नु छ र तिमीलाई? के भएको छ र भनेर ल फोनमा के छ? ल ल लिउ, ल देखायो ल।
म आफै हेर्छु नि त त्यहाँ।
म आफै देखाउँछु नि, किन तिमीले किन हेर्नु पऱ्यो? किन औँला थिच्नु पऱ्यो?
फोन दिने कि नदिने?
यो जिन्दगीमा यही एउटा छ मेरो पर्सनल भन्ने, यो नि तिमीलाई दिएपछि मेरो के पर्सनल भयो भन त?
के को पर्सनल र पर्सनल? म्यारिजमा नो पर्सनल।
ट्रस्ट नै हुनु पऱ्यो नि त म्यारिजमा, ट्रस्टै रहेन रहेछ।
ट्रस्ट छैन छैन।
आफै
ल भयो, खैले
आफै ट्रस्टै नभएपछि त के लभ हो त यो? ट्रस्ट बिनाको पनि लभ हुन्छ?
मैले कुरा गरेको सुनेछ है त्यहाँनिर अहिले।
के के सुन्नु ल भन मलाई, भन।
बेबी सेबी के के म्यारिज नेपाल समथिङ सुन्छ के के भन्छ।
बेबी सेबी के के म्यारिज कसलाई भन्छु म? बेबी सेबी के के म्यारिज
मैले राम्ररी सुनेन के?
जे पाइदिएको हुन्छ।
तिम्रो आवाज मैले चिन्दिनँ भन्यो। खैले खैले
यस्तो यस्तो गर्न थालेपछि चाहिँ अनि
खै ल्याउ न भनेको, एकचोटि दिँदा के हुन्छ त? दिने कि नदिने?
मेरो पर्सनल फोन म कसैलाई दिँदैन, तिमीलाई थाहा छ त। के हुन्छ, कति एपहरू रहेछ यार, के हेर्छ अब? ल त नि, ल केही गरेकै छैन, के के फोन? ल के हो? हेलो, अब यत्तिकै रिसाउँछ अब त।
छट
अब किन रिसाएको भन तिमी?
के के डिलिट गरेको भर्खरै? अनि
डिलिट गरेर त एपहरू हटाएको नि, यत्रो एपहरू खोलेको थिएनौ।
अँ त्यहाँ त्यो उस थियो होला नि, कराउँछ बेसी।
ए भगवान्,
ला त्यो फोन छुँदिनँ म।
हो गुड, छुनु नि भन्दा क्या पर्सनल फोन भनेको
ल हुन्छ,
के छ र? छैन, के छ त? केही छैन। यहाँ एनबिए हेरेर के रिल देख्यो होला कि रिल मैले यो यसरी रिल खोलेको थिएँ, त्यही देख्यो होला।
साँचो भन न, साँचो कुरा गर के, म केही भन्दिनँ कसम। ल मलाई तिम्रो फोन पनि चाहिँदैन, केही पनि चाहिँदैन तिम्रो।
के साँचो कुरा?
ल
तिमीले सुन्यौ चाहिँ कि तिम्रो कान बजिरहेको, तिमी के गरिरहेको थियौ भन त्यहाँ?
कपडा हालेर आएको थिएँ नि,
अनि कपडा हालिरहेको मान्छे कसरी टोइलेटको कुरा सुन्छ?
झ्यापट हानिदिन्छु अहिले। ल
ए it's time to drink water यस्तो आउँछ आफ्नो मेसेज पनि। के कुरा गर्छौ कुनी?
दिक्क लागिसक्यो के बुढा। हे छिटो भन न के कुरा हो,
तिमी अनुहारहरू त लत्रेर कस्तो भइसक्यो ल, के कुरामा चाहिँ यस्तो भएको?
छिटो भन भन्दैछु अनि झन् धेरै न्यु नखोज के।
छिटो
छिटो भन, कोसँग कुरा गरेको थियो?
म आफूसँग ऐना हेर्दै you're so sexy भनेर कुरा गरेँ।
कहाँ कहाँ कुरा गरेको थियो?
केही कुरै गरेको थिएन कि म भिडियो हेर्दा थियो भन्दा चाहिँ कस्तो नपत्याउने केटी हो। खोज न खोज जति खोज, के हो कि के पारा हो यो?
सबै डिलिट गरिसकेछ अनि कहाँबाट देख्छु त मैले?
ए भर्खर एक सेकेन्डमा डिलिट हुन्छ।
अँ अघि त्यहाँ यस्तो यस्तो के गरिरहेको थियो तिमीले?
के गर्नु र मैले एप हटाएँ, एप तिमीले हटाउँछ कि हटाउँदैन भन त? कहिले हटाएन आफ्नो फोनबाट यसरी एप हटायो।
अँ अहिलेको अहिले, अनि अहिलेको अहिले हटाउँछ त मैले भनेपछि, फोन चाहियो भनेपछि किन सुरुमा फोन नदिएको मलाई?
फोन किन फोन भनी दिने कुरा हो त? फोन त तिमीलाई चाहियो भने गर्ने कुरा हो।
त्यही त मलाई चाहिरहेको थियो त। अनि यहाँ छिटो भन्नु कि कोसँग कुरा गरेको हो र? मैले सुनेको थिएँ कि
कोसँग कुरा गर्ने र?
अघि उहाँ टोइलेटमा।
म यस्तो थिएँ, हेर म तिमीलाई देखाउँछु। म यसरी आएँ, तिमी त्यहाँ लुगा मिलाइरहेको थियौ। एक त तिमी बाहिर हुँदा म किन गर्नु हो? अब यसरी आइरहेको थिएँ, यसरी इन्स्टाग्रामबाट यसरी यसरी म यसो गरिरहेको थिएँ। अनि अब त्यहाँ बज्यो होला त, बोलेको जस्तो बज्यो होला त। त्यो पनि बेबी सेबी त केही भने जस्तो लाग्दैन।
के भन्थ्यौ त नत्र?
मतलब फोनले के भने,
ऊ भर्खरै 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 एक्सेप्ट गरेन बेबी सेबी त केही भन्ने जस्तो लाग्दैन अरे।
फोनले भनेको जस्तो लाग्दैन भने के मैले त बोलेकै छैन भन्दैछु त नि।
तिमीले भन
फोनले चाहिँ के बेबी
यहाँ छुट्टै
अब यो शङ्का लागेपछि त अब म जे भने पनि तिमीलाई हुँदै हुँदैन नि। अब तिमीलाई कसरी प्रुभ गर्नु? फोन ल्याउ चलाऊ।
फोनमा डिलिट गरिसकेपछि मैले के देख्छु?
यो भगवान्, एक सेकेन्डमा डिलिट हुन्छ कि? के कुरा गर्छ यार यो केटी यार। चिया खाइदिउँ,
छिटो भन्ने कि नभन्ने?
चिया खाइदिउँ, चिया खानु लाग्यो। तिमी फोकटमा नि खोजेको यार।
म त मम्मीहरूलाई फोन गर्छु।
फेरि उसको अब न्यु न्यु खोज्न थाल्यो कि।
मम्मीलाई होइन, ऊ त्यो ड्याडीलाई चाहिँ फोन गर्छु, तपाईँको छोराले चाहिँ यहाँ के के गरेको खै बुझ्दा नि बुझेन भन्छु।
ए भगवान्, मम्मी ड्याडीमै पुग्नुपर्छ उसलाई।
पुग्ने बाध्य बनाइस पुग्नु परेन त।
के भन्छ ल, फोन गरेर भन नि त, के भन्छ त? जे पाइदिए
मेरो फोन किन छोएको नि? उसले चाहिँ फोन दिँदैन, अझ मेरो फोन चाहिँ सुन्छ। म त गरेँ फोन। छिटो भन्ने कि नभन्ने भन अब बल्ल।
के सुन्यौ भन त ल, मैले के भने जस्तो लाग्दैन।
बेबी समथिङ के भनिरहेको थियो कि तिमीले म्यारिज अनि नेपाल जाने भन्छ।
ल यस्तो होला ल, त्यसो भए भिडियो हेरिरहेको थियो होला म त्यो
भयो, मलाई केही देखाउनु छैन। खै भन न छिटो, को थियो के? ठिकै दिमाग खराब भएर बेला यसै त झ्याउ लाग्दो गर्छ यार।
के दिमाग चाहिँ किन खराब हुने हो जहिले पनि हो भने। What के भने छैन भन्दै चाहिँ के कान बज्या हो कि के हो के हो? कुन सुरमा ध्यान, कुन सुरमा त्यो लुगा गरेर
कुनै सुरमा पनि गरेको छैन, आनन्दले राखिरहेको थिएँ।
राखेर थियो अनि के भयो?
अचानक बेबी सुनेपछि अनि माथा गरम हुँदैन?
बेबी चाहिँ कसरी सुन्यौ तिमीले?
तिमी बेबी भन्थ्यौ कि नै भन छिटो। ल अब त म त छोड्दै छोडिदिन्छु ल, साँचो भन्।
अय्या, मलाई जिन्दगीमा तिनवटा कुरा मन पर्दैन, भुतालेको चटकन हान्ने।
उसकै ठुलो गल्ती चाहिँ डिमान्ड होइन।
के भुताले त भुताले हुन्छ
कोहीसँग नि कुरा गरेको होइन?
गरेको होइन।
कसम, मेरो कसम,
अब म कहिले कसम खान्छु?
मेरो कसम खा, कसम खा छिटो। ला त मन नपर्ने चिज गर्छ। छिटो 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 भनेको के
जिन्दगीमा के छिटो हो? कहाँ जानु छ छिटो?
हेरे
मेरो कपाल हेर यहाँ भने
म हाँस्ने मुडमा छैन। मलाई तिमीले जहिले यस्तै गर्छौ, ऊ तिमीले मलाई रिस उठाउँछ अनि के के कुरामा मलाई हँसाउँछ अनि कुरा हाँसेर कुरा छोडिदिन्छु भन्यो होला।
अनि हाँस्ने सकाउनु।
यो अहिलेको पालि त म छोड्दिनँ, छिटो भन। मैले सुनेकै हो त्यो, नत्र यत्तिकै मैले सुन्छु त्यस्तो ठुलो कुरा?
के सुन्यौ, के जान्यौ? जे पाइदिए जे पाइदिए कान भयो, केही रिजन पाउँदैन अनि मसँग अनि न्यु खोज्न थाल्छ कि मेरो बुढी। रिजनै छैन तिमीसँग। अनि के रिजन?
रिजन छ नि मसँग। अनि छिटो भन छिटो, म त फोन गरिहालेँ अब त।
कसले फोन गर्ने? What phone? Who phone? How phone?
किन गरिरह यस्तो?
के
म सिरियस भएर कुरा गर्नु खोजिरहेको छु, किन हँसाइरहेको मलाई भन न।
सिरियस हुने हो? साँच्चै हुने हो?
कोसँग कुरा गरिरहेको छु? बुढा नढाँटिकन भन ल, म केही गर्दिनँ कि कसम।
ल पिङ्की प्रमिस केही गर्न पाउँदैन है त, कुट्न नि पाउँदैन,
ल केही गर्दिनँ,
केही गर्दैन नि।
कसम भनिसकेपछि केही गर्दिनँ।
एकजना छ कि,
के छ?
एकजना मान्छे छ अनि केटी छ एकजना, अनि ऊ चाहिँ अस्ट्रेलिया आउन खोजिरहेछ कि,
को मान्छे नेपालमा?
नेपालबाटै आउन खोजिरहेछ, अनि हेल्प गर भन्दै थियो कि। फेरि त्यसको नामै बेबी हो है, फेरि मैले बेबी भनेर बेबी भनेर ए भयो साँच्चै हो।
होइन, त्यसको निक नेम
मेरो यहाँ स्टुपिड सृष्टि is the fool भनेर लेखेको छ हो।
हो। तिमीले मलाई केही गर्दिनँ भनेको थियो। अब साँचो बस, यहाँ बस, म अझै भन्नु छ, बस न। अपुइ, त्यसको रियल नेम चाहिँ अर्कै छ कि?
धेरै दिमाग खराब नगर्नु के भगवान्।
त्यसको रियल नेम अर्कै छ कि के भनेर सोध न।
के
त्यसको रियल नेम चाहिँ प्र्याङ्क हो, प्र्याङ्क। ल क्यामेरा खोजिदियो। खोइ मुन्डी घुमा त, उता हेर त। Smile for the camera, man. You got original prank. कस्तरी अड्काएको थियो यार, क्या लागिरहेको थियो।
मलाई लागि त रहेको थियो। मलाई लागिरहेको थियो।
के सुन्यो अरे तिमीले?
बेबी नेपाल समथिङ के राम्ररी सुनेन, बेबी नेपाल अनि सुन्छ के भनेर लास्टमा त्यो मात्र सुने।
अनि जे पायो त्यति तिनवटा सुनेर अनि एग्रेसिभ भएको।
बेबी नेपाल म्यारिज के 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 भन्ने भनिरहेको थियो तिमीले।
अनि कम खतरा प्र्याङ्क गरेर होला मैले प्लानिङ अनुसार। या तर भुताल्छ कि मलाई भुतालेको मन पर्दैन थाहा छैन।
बल्ल खायो, कुचिङ खायो के न।
सरी भन,
ए उल्टो मैले सरी भाइ,
मेरो बेबी पनि तिमी हो, मेरो नेपाल नि तिमी हो, मेरो सबै तिमी हो है। हो भन न, मेरो कपाल मिलाइदेऊ त, हेर त।
मलाई थाहा भइसकेको थियो तिम्रो प्लान फ्लप भयो।
के जे पाइदिए मलाई त्यहाँ पुरै फोन गर्न लागिसकेको थियो घरमा। लास्टमा मैले केही सकेन भने कि घरमा फोन लाउँछु भन्छ, कि नभए के भन्छ मेरो कसम खा भन्छ।
अनि दुइटै नगरेपछि अनि मेरो हो, मेरो, तिमी मेरो, ओन्ली माइन। ओके
तेरो नाम भयो, तेरो नाम। एनिवेज गाइज, यही थियो कुटे खाने प्र्याङ्क। मलाई लागिरहेको थियो कुटे त खान्छु भनेर, भुताले जे होस् धेरै एग्रेसिभ चाहिँ भएन है। तर anyways I hope you guys enjoyed it. र अघि मैले भनेको जस्तो 8000 लाइक्स चाहिँ चाहिन्छ है यो भिडियोमा। यस्तो पिटाइ खाएको छु, कतिको मनपर्छ मन पर्दैन कमेन्ट नै गर्नु होला होइन। के कस्तो नयाँ नौलो यसो सजेस्ट नै गर्नु न हो, आइडिया नै छैन कि, सजेस्ट गर्नु आइडियाहरू। अनि त्यसपछि कस्तो लाग्यो नि भन्नु होला है। र सृष्टि बाई बाई भनिदेऊ। I love you, I love you.
bye bye everyone. अब यस्तो नगर न यार बुढा, उस हुन्छ क्या मलाई।
के जे पायो यस्तो यस्तो चिटिङवाला प्र्याङ्क मन पर्दैन? यसलाई मन पर्दैन। मलाई पनि खासै म गर्न त मन लाग्दैन, तर अब गर्नुपर्छ कहिलेकाहीँ मन नपरेको कुरा होइन। Anyways guys, thank you for watching. अब मन परेमा एक लाइक त बन्ता है, सेयर बन्ता है, अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब अर्को तिम्रो अर्को एपिक प्र्याङ्क चाहियो कि अस्तिको प्र्याङ्क कसम भने हामी दुईजना हेरेर यति हाँसेको यति हाँसेको के भन्नु बुढी, म जहिले हेरेँ तैँले हाँसेँ कि।
तिमीले हँसाएको हँसाइ गर्छ अनि।
एकचोटि जो हेर्नु भएको छैन भने गएर हेर्नु, म लिङ्क राखिदिन्छु यता माथि। सही छ कसम, ओप्पी छ। ल guys, see guys next time, अर्को कन्टेन्टमा भेट्नुपर्छ। Keep watching, keep subscribing, keep loving, love you all, take care, bye bye. Bye bye भन्नु नि त,
Bye bye everyone.
Bye bye.